वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीलाई मोन्ट्रियल प्रोटोकलको किगाली संशोधनमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मोन्ट्रियल प्रोटोकलका किगाली संशोधनमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त सम्झौतामाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। सदस्य डाक्टर चन्दा कार्की भण्डारी, त्यसपछि मान्य सदस्य विमला सुवेदी।
माननीय सभामुख, सम्माननीय सभामुख महोदय, आज म यहाँ मोन्ट्रियल प्रोटोकल र किगाली संशोधनको ऐतिहासिक महत्त्व र नेपालसँग यसको सम्बन्धबारे केही कुराहरू राख्न चाहन्छु। नेपालसँग यसको सम्बन्धबारे पहिलो कुरा, मोन्ट्रियल प्रोटोकल 1987मा क्यानाडाको मोन्ट्रियल सहरमा तयार र हस्ताक्षर भएको पहिलो ठोस वातावरणीय सम्झौता हो। यसले ओजोन तह बचाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैगरी किगाली संशोधन 2016मा रुवान्डाको राजधानी किगालीमा पारित भएको रहेछ। यसले मुख्यतया हाइड्रोफ्लोरोकार्बन भन्ने ग्रिन हाउस ग्यासको प्रयोग घटाउने लक्ष्य राखेको छ। यो ग्यास एसी, फ्रिजर जस्ता उपकरणहरूमा प्रयोग हुने र ग्लोबल वार्मिङमा कार्बन डाइअक्साइडभन्दा हजारौँ गुणा बढी नकारात्मक प्रभाव पार्ने पदार्थ हो। यस संशोधनको उद्देश्य 2047 सालसम्ममा विश्वभर यो ग्यासको उत्सर्जन 80%ले घटाउनु हो, जसले विश्वको तापक्रम वृद्धिलाई करिब 0.5 डिग्री सेल्सियसले कम गर्ने अनुमान गरिएको छ। यसरी यसले वातावरणीय सुधार मात्र होइन, हाम्रो आर्थिक र सामाजिक रूपान्तरणमा पनि योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपाल हिमाली राष्ट्र भएकोले हामीले जलवायु परिवर्तनका प्रत्यक्ष प्रभावहरू झेलिरहेका छौँ, जस्तो हिमनदी पग्लने, अनियमित वर्षा, अत्याधिक मौसमी घटनाहरू। हानिकारक यस्ता एचएफसी ग्यासहरूको प्रयोग घटाउँदा ग्लोबल वार्मिङ त सीमित हुन्छ नै, हाम्रो वातावरण पनि सफा हुन्छ र जनस्वास्थ्यमा पनि सकारात्मक प्रभाव पर्न सक्छ। यसरी हामी अन्तर्राष्ट्रिय वातावरण संरक्षणका प्रयासहरूमा आफ्नो योगदान देखाउन सक्षम पनि हुन्छौँ। हामीले स्थानीय उद्योगहरूलाई हरित प्रविधिमा रूपान्तरण गर्न, रोजगार सृजना गर्न र दीर्घकालीन आर्थिक विकास गर्न सक्छौँ। तर हाम्रो जस्तो विकासशील राष्ट्रका लागि प्रविधि र वित्तीय सहयोग अति नै आवश्यक हुन्छ। त्यसैले म सरकारलाई निम्न कुराहरू सुनिश्चित गर्न अनुरोध गर्दछु। 1, किगाली संशोधनलाई हाम्रो राष्ट्रिय विकास नीतिसँग एकीकृत गर्न स्पष्ट नीति तयार पारियोस् र यसको कार्यान्वयन प्रक्रियामा पूर्ण पारदर्शिता कायम गरियोस्। दोस्रो, अन्तर्राष्ट्रिय साझेदारहरूसँग सहकार्य गरी स्थानीय उद्योगहरूमा हरित प्रविधिको हस्तान्तरण र नवीकरणका लागि आवश्यक वित्तीय तथा प्राविधिक सहयोगको सुनिश्चितता गरियोस्। र तेस्रो, यस विषयमा जनचेतना अभिवृद्धिका लागि व्यापक कार्यक्रम सञ्चालन गरियोस्। हामीले मोन्ट्रियल प्रोटोकल र किगाली संशोधनका दायित्वहरू पुरा गर्दै विश्व समुदायमा बराबरी सहभागी बन्ने र हाम्रा आगामी पुस्ताहरूका लागि सुरक्षित र स्वस्थ वातावरण उपलब्ध गराउनुपर्छ। अतः म सरकारलाई आग्रह गर्छु कि हाम्रो राष्ट्रिय नीतिमा किगाली संशोधनका मापदण्डहरूलाई समावेश गरौँ र दिगो विकासतर्फ प्रगतिशील कदम चालौँ। धन्यवाद।
अब मान्य सदस्य विमला सुवेदी। सर्वप्रथम मान्य सदस्य रघुजी पन्त।
सभामुख महोदय, यो वर्षको हिउँदमा न राम्ररी हिउँ पर्यो न पानी पर्यो। पर्याप्त हिउँ र पानी नपरेको हुनाले खेतीहरू उजाड छन्, हिमालहरू काला छन्, पाखाहरू रुखा छन्। यो सबै हामी नेपालीको कारणले भएको होइन, यो क्लाइमेट चेन्जको परिणाम हो र क्लाइमेट चेन्जको जे परिणाम हामीले भोगिरहेछौँ त्यसको लागि हामी दोषी छैनौँ। भर्खरै अमेरिकाले पेरिस सन्धिबाट आफूलाई अलग गरेको समाचारले विश्वलाई थप चिन्तित बनाएको छ। यो जलवायु परिवर्तनको सन्दर्भलाई लिएर विश्वव्यापी रूपमा देखा पर्दै गएको जलवायु परिवर्तनको परिणाम हो यो। त्यसैले यो जुन अहिलेको हाम्रो सन्धिको बारेमा हामी आज छलफल गर्दैछौँ, यो ओजोन तहको संरक्षणको लागि भएको भियना महासन्धि र यसै महासन्धिको अधीनमा रही ओजोन तह विनाशलाई घटाउनको लागि र ओजोन तह नाश गर्ने पदार्थ र ग्यासहरूको प्रयोग र आयात कम गर्दै लैजानका लागि मोन्ट्रियल प्रोटोकललाई विश्वका अधिकांश मुलुकले सन् 1987 सेप्टेम्बर 16मा स्वीकृत गरी 1989 जनवरीदेखि कार्यान्वयन गर्दै आएका छन्। जुलाई 6, 1994मा भियना सन्धि र मोन्ट्रियल प्रोटोकलमा नेपालले पनि हस्ताक्षर गर्यो र त्यस यता नेपाल पनि यसको पक्ष राष्ट्र हुँदै आएको छ। साथै प्रोटोकलका ती विषयहरू सम्बोधन गर्न भएका लन्डन संशोधन, कोपनहेगन संशोधन, मोन्ट्रियल संशोधन र बेजिङ संशोधन पनि स्वीकार र अनुमोदन गरेको छ। ओजोन तहलाई क्षति पुर्याउने केही पदार्थहरूलाई क्रमिक रूपमा घटाउँदै त्यस्ता पदार्थहरूको आयातमा 2010 सम्ममै पूर्ण रोक लगाइसकेको छ। अब हाइड्रोक्लोरोफ्लोरोकार्बन जस्ता पदार्थ र केही ग्यासहरूलाई सन् 2030 सम्ममा पूर्ण रूपमा घटाउँदै शून्यमा झार्नु पर्नेछ। नेपालले पनि यो काम गर्नुपर्नेछ। सन् 2016को अक्टोबर 15मा रुवान्डाको किगालीमा भएको मोन्ट्रियल प्रोटोकलका पक्ष राष्ट्रहरूको 28औं बैठकले हाइड्रोफ्लोरोकार्बनको उत्पादन र उपभोग गर्न किगाली संशोधन पास गरेको थियो। त्यो संशोधनलाई पास गर्ने यो महासन्धि भएको हुँदाखेरि, यो महासन्धि नेपालको पक्ष राष्ट्र भएको हुँदाखेरि हामीलाई पनि यसलाई पास गर्न जरुरी छ। तर हामीले यो सन्धि पास गरेर मात्र पुग्दैन, यो सन्धिका केही प्रावधानहरू छन् र यसबाट हुने केही फाइदाहरू छन्। खास गरेर ओजोन तहलाई सन् 2100सम्ममा, 2021सम्ममा चाहिँ 0.4% घटाउने जुन लक्ष्य यो सन्धिले लिएको छ, त्यो सन्धिलाई पुरा गर्न विकसित राष्ट्रहरू सबभन्दा बढी जिम्मेवार हुनुपर्नेछ, हामी विकासशील राष्ट्रहरू हो भन्दा। त्यसैले हामीले यो सन्धिमा सही गरेर मात्र पुग्दैन, विकसित र शक्तिशाली राष्ट्रहरूलाई यो सन्धिको कार्यान्वयनतर्फ सचेत गर्न जरुरी पनि छ। त्यस अर्थमा मात्रै यो सन्धि सफल हुन सक्दछ। त्यस कारणले हामीले यो सन्धिलाई अनुमोदन गरिराख्दा हामीले के ध्यान दिनुपर्दछ भन्दाखेरि यो सन्धिको पक्षमा जनमत घटाउने र ओजोन तहलाई घटाउन नेपाल जस्ता राष्ट्रहरूको भन्दा बढी विकसित राष्ट्रहरू जिम्मेवार रहेको हुँदाखेरि उनीहरूलाई दबाब दिन पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता छ। यस विषयतर्फ नेपाल सरकारको ध्यान जाओस् र यो सन्धिलाई अनुमोदन गरौँ भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, ओजन तह नष्ट गर्ने रसायनको उत्पादन खपत कम गर्ने र ओजन तहको विनाश घटाउन तयार भएको मोन्ट्रियल प्रोटोकललाई नेपालले हस्ताक्षर र अनुमोदन गरी 2051 सालदेखि नै नेपाल पक्ष राष्ट्र भइसकेको छ। पक्ष राष्ट्रहरूले सन् 2016 अक्टोबर 15मा रुवान्डाको किगालीमा बैठक बसी हाइड्रोफ्लोर कार्बनको उपयोग र उत्पादनलाई विस्थापित गर्न सहमत भई संशोधन स्वीकृत गर्ने निर्णय पारित गरेको अवस्थामा नेपाल पक्ष राष्ट्र हुनुको नाताले किगाली संशोधनलाई अनुमोदन गर्नु उपयुक्त हुन्छ। नेपाल आफै जलवायु परिवर्तनको उच्च मारमा परिरहेको अवस्थामा विश्वव्यापी उष्णता बढाउने हाइड्रोफ्लोर कार्बनको उत्पादन र नियन्त्रण गर्ने प्रयास स्वरूप तयार भएको मोन्ट्रियल प्रोटोकल किगाली संशोधन मुलुकको हितमा नै हुन्छ भन्ने मलाई लागेको छ। सभामुख महोदय, हाइड्रोफ्लोर कार्बन हाम्रो मुलुकले उत्पादन गर्ने तथा यसको उच्च खपत गर्ने कार्य नगरे तापनि अन्य देशका कारण हामी मारमा परिरहेको तथ्य स्पष्ट नै छ। त्यस्ता उत्पादनमा उल्लेख्य कमी ल्याउन तथा उपभोगलाई विस्थापित गर्नका लागि एकताबद्ध भई कार्य गर्न यसको अनुमोदनले सहयोग पुर्याउन सक्छ। साथै नेपाललाई आर्थिक तथा प्राविधिक सहयोग प्राप्त गर्न अनुमोदनले भूमिका खेल्न सक्छ। मोन्ट्रियल प्रोटोकल किगाली संशोधनले हाइड्रोफ्लोरोकार्बन ग्यास उत्पादन, उपयोग, नियमन र नियन्त्रण गर्नुपर्ने हुन्छ। नेपालले हाइड्रोफ्लोरोकार्बन उत्पादन गर्दैन, तर उपभोगको लागि आयातमा नियन्त्रण गर्नुपर्नेछ। रेफ्रिजरेसन, एयर कन्डिसन क्षेत्रमा प्रयोग हुने उपकरणको ऊर्जा कुशलतामा सुधार गर्नुपर्ने हुन्छ। आयात नियन्त्रण गर्न हामी सक्छौँ वा सक्दैनौँ? आयातमा हुने नियन्त्रणले हाम्रो अर्थतन्त्रमा के कस्तो प्रभाव पर्छ? रेफ्रिजरेसन र एयर कन्डिसनमा गर्नुपर्ने सुधारमा हामी कति सफल हुन्छौँ? साथै किगाली संशोधन अनुमोदन पश्चात हुने अतिरिक्त खर्च नेपालले के कति बेहोर्नु पर्ने हो? यसको अनुमोदन पश्चात नेपाललाई के कस्तो सहयोग प्राप्त हुने हो? साथै किगाली संशोधनको अनुमोदनबाट नियन्त्रित पदार्थको व्यापार गर्ने पहुँच नेपालले राख्न सक्छ वा सक्दैन? त्यसको राम्रो लेखाजोखा हुन आवश्यक छ। सन्धि सम्झौतामा हस्ताक्षर गर्न तथा त्यसको अनुमोदन गर्न नेपाल सधैँ हतारिने, तर आफूले प्राप्त गर्न सक्ने सहयोग लिन नसक्ने विषयमा अब सचेत हुन जरुरी छ। नेपाल जलवायु परिवर्तनको मारमा परिरहेको छ। सेता हिमालहरू काला पहाडमा बदलिएका छन्। हिमाली क्षेत्रमा भएका हिमपातहरू फुट्न सुरु गरेका छन्। चैत वैशाखमा फुल्ने गुराँस पुस महिनामा फुलिरहेको छ। तातो हावापानीमा हुने बाली तथा फलफुल उच्च पहाडी तथा हिमाली क्षेत्रमा समेत फल्न थालेको छ। जलवायु परिवर्तनले मानिसको दैनिक क्रियाकलापमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। यसको मुख्य कारण पृथ्वीको तापक्रममा भएको वृद्धि हो। धनी र विकसित मुलुकहरूले उत्सर्जन गरिरहेका हानिकारक रासायनिक ग्यासका कारण ओजन तहको विनाश हो। आगामी केही दशकमा नै माल्दिभ्स जस्ता टापु देशहरूको अस्तित्व समाप्त हुने खतरा छ। समग्रमा ओजन तहको विनाश मानव जातिकै विनाशमा परिणत हुन सक्छ। यस परिप्रेक्ष्यमा ओजन तहको विनाशलाई रोक्नका लागि पक्ष राष्ट्रहरूद्वारा पारित गरिएको मोन्ट्रियल प्रोटोकलको किगाली संशोधन अनुमोदन गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। मोन्ट्रियल प्रोटोकल किगाली संशोधन अनुमोदन पश्चात जलवायु परिवर्तन विरुद्धको प्रयासमा नेपालको आवाज सशक्त हुन आवश्यक छ। नेपालले वित्तीय तथा प्राविधिक सहयोग प्राप्त गर्नेछ। साथै पक्ष राष्ट्रको हैसियतमा नियन्त्रित पदार्थको व्यापारमा पहुँच राख्नुपर्छ। यसका लागि साझा समस्या भएका मुलुकहरूले संयुक्त रूपमा पहल कदमी लिन आवश्यक रहेको छ। समय उपलब्ध गराउनु भएकोमा सम्मान्य सभामुखलाई धन्यवाद दिँदै आफ्नो भनाइ समापन गर्छु।
अब मान्य सदस्य नागिना।
लाल सलाम।
सम्माननीय सभामुख महोदय, ओजन तहको संरक्षणको लागि व्यवस्था भएको भियना महासन्धि, जहाँ चाहिँ हाम्रो मोन्ट्रियल प्रोटोकल सम्बन्धी चाहिँ महासन्धिमा चाहिँ हामीले पनि पक्ष राष्ट्र भएका छौँ, जुन चाहिँ धारा 5 मा व्याख्या भएको छ, 5 धारा अनुसार। त्यसै गरी यो विभिन्न मुलुकहरूले पनि यसको यो महासन्धिलाई अनुमोदन गर्दै कार्यान्वयन पनि गर्दै आइरहेको छ। जुन चाहिँ हामी चाहिँ नेपाल चाहिँ पक्ष राष्ट्र भएको चाहिँ 1994तिर रहेछ, जसमा हामीले चाहिँ 4वटा एमेन्डमेन्टलाई चाहिँ अनुमोदन गरिसकेका रहेछौँ। यो चाहिँ हाम्रो के अरे किगाली चाहिँ पाँचौँ रहेछ, जसमा चाहिँ मेन चाहिँ हाइड्रोफ्लोरोकार्बनलाई चाहिँ घटाउनु पर्ने, जुन चाहिँ यो सन्धि चाहिँ खास गरिकन रुवान्डाको राजधानीमा बसेर गरेको रहेछ। त्यसमा चाहिँ यो हाइड्रोफ्लोरोकार्बन घटाउन जुन चाहिँ हामीले प्रयत्न गरेपछि 0.4मा आउनुपर्ने र यसको चाहिँ पर्सेन्टेजलाई टोटली अब सबै कुरालाई हेर्दाखेरि यसले पार्ने असरहरूको हिसाबले हेर्दा 80% बिलोसम्म आइपुग्नुपर्ने जुन छ 2030सम्म, त्यो पनि एसडिजी गोलमा चाहिँ 2030मा चाहिँ 80% हामी आइसक्नुपर्छ घटेर भन्ने कुरा पनि छ। त्यसै गरी यो सन्धि किगाली सन्धि चाहिँ किन गर्न खोज्यो भनेदेखि यो हाइड्रोफ्लोरोकार्बन चाहिँ पहिलाको हाम्रो चाहिँ फ्रिज एयर कन्डिसनहरूमा चाहिँ पुरानो टेक्नोलोजीहरूबाट बनेको, जुन चाहिँ अहिले टेक्नोलोजीहरू विकसित भएर आइसक्यो र यो हाइड्रोप्रो के अरे कार्बनको के अरे हाइड्रोप्रो जुन यो ग्यास छ, कार्बन घटाउने जुन यो ग्यास हो, यसलाई यसको अल्टरनेटिभ ग्यास पनि आइसकेको छ। त्यसैले चाहिँ हामीले चाहिँ यो पुरानो रेफ्रिजरेटरहरू एयर कन्डिसनरमा प्रयोग गर्दै आएको छौँ र यसलाई चाहिँ हामीले चाहिँ अल्टरनेटिभ भएको भएर यसको अल्टरनेट आइसकेको हुनाले चाहिँ हामीले यसलाई सजिलै घटाउन सक्छौँ। र यो घटायो भने हाम्रो चाहिँ ग्लोबल वार्मिङ, क्लाइमेट चेन्जहरूलाई पनि राम्रो ठुलो असर पर्ने रहेछ, जसले चाहिँ हामीलाई चाहिँ ग्लोबल वार्मिङमा पर्ने असरहरूलाई मिनिमाइज गर्छ र इकोसिस्टमलाई पनि ब्यालेन्स गर्दै लान्छ र यसबाट हामीले धेरै नै फाइदा लिन सक्छौँ। अब जस्तै टेक्निकल फाइनेन्सियल सपोर्टहरू पनि हामीले यसबाट अन्तर्राष्ट्रिय स्तरबाट हामी लिस्ट डेभलप कन्ट्री भएको हुनाले यसमा हाम्रो चाहिँ आर्थिक दायित्व पर्दैन र हामीलाई चाहिँ के अरे यो हामी पक्ष राष्ट्र भएको हुनाले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भएको सन्धि भएको हुनाले यसमाबाट चाहिँ हामीले टेक्निकल फाइनेन्सियल सपोर्ट र टेक्निकल सपोर्टहरू पनि हामीले चाहिँ पाउने जुन प्रोभिजन देखिएको छ यो संशोधनमा, किगाली संशोधनमा। त्यसकारण यो किगाली संशोधनलाई चाहिँ हामीले चाहिँ यो सदनबाट पास गरेर हामी पनि अनुमोदन गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दा हाम्रो अहिलेको जुन इको सिस्टम जुन डिसब्यालेन्स भएर गइरहेको छ त्यसलाई पनि हाम्रो ब्यालेन्स गर्नमा ठुलो असर पुर्याउँछ भन्दै अरू टेक्निकल विषयहरू यो भित्र छ र संशोधन गर्नु पर्यो भने हामी अन्य लिखित रूपमा पनि सुझाव दिन्छौँ। हस्त, धन्यवाद।
अब नराखौँ है, यो 5 मिनट।
सम्माननीय सभामुख महोदय, आजभोलि हिमालमा हिउँ छैन, पहाड र मधेसमा पानी छैन, मुस्ताङमा, मेलम्चीमा र सोलुखुम्बुमा हिउँदयाममा समेत बाढी आउँछ। यो जलवायु परिवर्तनका असर प्रभावहरूका कारण यो प्रकारको बहुप्रकोपका समस्याहरूका चुनौतीहरू हामीले झेलिराखेका छौँ। यो सन्दर्भमा हामी मोन्ट्रियल प्रोटोकलको किगाली संशोधनलाई अनुमोदन गर्ने चरणमा सम्मानित संसदमा छलफल गरिराखेका छौँ। खास गरिकन Vienna Convention for the Protection of the Ozone Layer अन्तर्गतको यो विषय हो। अब यसमा एकदम स्पष्ट भाषामा भन्दा केही टेक्निकल वर्डहरू छन्, तर जनमानसले बुझ्ने गरिकन भन्नुपर्दा नेपाल जस्तो देशमा बसेर हामी छलफल गर्दा वासिङ मेसिन, रेफ्रिजरेटर, फ्रिज जस्ता इलेक्ट्रोनिक डिभाइसहरूबाट उत्पादन भएको कार्बन मार्फत तापक्रम वृद्धिलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषय हो सरल भाषामा भन्दा। यस सन्दर्भमा मेरो खास गरिकन सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई केही 5-6वटा बुँदाहरू यो हामी अनुमोदन त गर्न नै पर्ने, किनभने हामीले सम्झौता गरि नै सक्यौँ, अनुमोदन गर्न पर्ने एउटा हाम्रो लागि बाध्यात्मक परिस्थिति छ। तर यो हामीले हाम्रो सम्मानित संसदबाट अनुमोदन गर्दै गर्दा मूलत 6वटा कुराहरू किगाली संशोधन अन्तर्गतका मुख्य दायित्वहरू, नेपालले हाइड्रोक्लोरोफन कार्बनको प्रयोगको नियमन गर्नुपर्छ जुन ग्लोबल वार्मिङ बढाउने प्रमुख कारक मध्ये हो भनेर हामीले स्वीकार गरेका छौँ। नेपालले हाइड्रोक्लोरोफन कार्बनको उपयोगलाई स्थिर राख्नुपर्दछ र थप वृद्धि गर्न नदिने भनेका छौँ। सन् 2029बाट नेपालले हाइड्रोक्लोरोफन कार्बनको बापत 10%ले कटौती गर्छौँ भनेर सिग्नेचर गरेका छौँ। सन् 2045सम्ममा नेपालले हाइड्रोक्लोरोफन कार्बन बापत 80%ले घटाइसक्नेछौँ भनेर कमिटमेन्ट गरेका छौँ। नेपालले राष्ट्रिय रूपमा हाइड्रोक्लोरोफन कार्बनको व्यवस्थापनका लागि नीति तथा कानुनी संरचना विकास गर्नेछौँ भनेका छौँ र हाइड्रोक्लोरोफन कार्बनको आयातलाई नियमन गर्न लाइसेन्स प्रणाली लागू गर्नेछौँ भनेर यी 7-8वटा प्रमुख बुँदाहरूमा हामीले कमिटमेन्ट गरेका छौँ। म सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई के प्रश्न गर्न चाहन्छु भने के हामी यी सबै प्रकारका जे हामीले कमिटमेन्ट गरेका, सम्झौता गरेका विषयहरू छन् यसका बारेमा हामीले पूर्व तयारी गरेका छौँ र सँगसँगै यसले एउटा हामीले ठिक ढङ्गले यी कानुनी नीतिगत सुधार र संरचनागत पूर्व तयारी गरेनौँ भने यसको भारत र चीन जस्ता छिमेकी राष्ट्रहरूले के तयारी गरिराखेका छन् त्योसँग हामीसँगको तारतम्यता मिलेन भने सामान्य किसानले घरमा किन्ने वासिङ मेसिनको अब मूल्य बढेर जान सक्दछ भन्दा सामान्य कुरा तर जनताको प्रत्यक्ष आर्थिक जीवन स्तरमा जोडिएका कुराहरूमा गम्भीरतापूर्वक हामीले सोचेका छ कि छैनौँ, यो कुरालाई समेत पुनर्विचार गर्न पूर्व तयारी के छन् भनेर म सामान्य सभामुख मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। र अन्तिममा यसरी यस्ता प्रकारका जो हामीले कार्बन उत्सर्जनलाई न्यूनीकरण गर्ने, विश्वको तापमानलाई घटाएर लैजाने, स्वच्छ हावा लगायतका पर्यावरणीय र वातावरणीय कुरा गरिरहँदाखेरि संसारभर जलवायु परिवर्तनका असर प्रभावहरू जे छन्, जसले ज्यादा कार्बन उत्सर्जन गर्छन्, उत्पादन गर्छन्, उनीहरूले नै हानि नोक्सानी कोषमा ज्यादा पैसा राख्नुपर्छ भनेर अन्तर्राष्ट्रिय फोरममा हामीले ज्यादा ठुला ठुला स्वरहरूले कराउनुपर्छ।
भन्नुपर्दछ। भर्खरै अमेरिकी प्रशासनले यसबाट पछाडि हटेको छ। यसका बारेमा हाम्रो धारणा के हुन्छ? हामी जस्ता विकास उन्मुख रहेका साना राष्ट्रहरूले चाहिँ अरू राष्ट्रहरूसँगको चाहिँ सहकार्य कसरी अगाडि लैजान्छौँ, यस्ता कुराहरूमा जानुपर्दछ। र जलवायु परिवर्तनसँग जोडिएका कुराहरूमा म फेरि पनि सम्मानित संसदमा के कुरा राख्न चाहन्छु भने स्थायी प्रकृतिका दक्ष योग्य प्राविधिकहरूलाई चाहिँ स्थायी प्रकृतिका नेगोसिएटरहरू खटाएर यस्ता कुराहरूमा र यस्ता प्राविधिक कामहरूमा लाग्नका लागि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। समयका लागि सम्मान्य सभामुखलाई धन्यवाद। लाल सलाम।
मान्य सदस्य,
सम्माननीय सभामुख महोदय, मोन्ट्रियल प्रोटोकल तथा किगाली संशोधन पृथ्वीको ओजन सतहको बारेमा तयार गरिएको अन्तर्राष्ट्रिय सम्झौता हो, जस अन्तर्गत राष्ट्रहरूले हरित गृह ग्यास उत्पादन र प्रयोग न्यूनीकरण गर्दै लैजाने भन्ने कुरा उल्लेख छ। जसले जुन राष्ट्रले उत्पादन गरे पनि उत्पादन भएको ग्रिन हाउस ग्यास र त्यसका असरबाट सबै राष्ट्रहरू उत्तिकै प्रभावित हुन्छन्। नेपालले हरितगृह ग्यास उत्पादन र प्रयोगमा न्यून योगदान पुर्याए तापनि वातावरण तथा जलवायु परिवर्तनका विश्वव्यापी असरहरूबाट उत्तिकै मर्मा छ। अझ विशेष गरेर जलवायु परिवर्तनको दृष्टिकोणबाट त नेपाल चौथो जोखिमयुक्त राष्ट्र हो। एक्जाम्पल, कर्णालीको जुन जडीबुटीहरू छ उसको भ्यालु नै यति घटेको छ कि पहिला जस्तो भ्यालुएबल त्यहाँको जडीबुटीहरू आउँथ्यो, अहिले त्यो किसिमको जडीबुटीहरू पनि पाएको छैन। पोखरामा गयो भने त्यहाँको हिमालहरूमा हिउँ देख्दैन, जुम्लामा योचोटि त हिउँ नै परेन। मन्त्रीज्यूले छलफलका लागि प्रस्ताव गर्नुभएको मोन्ट्रियल प्रोटोकल तथा किगाली संशोधनमा प्रष्ट उल्लेख भएको विकास उन्मुख राष्ट्रहरूलाई सम्झौता पालनामा दिइने विशेष सहुलियतका साथसाथै आर्थिक सहायताको पनि प्रबन्ध मिलाउने कुरा गरेको छ। नेपालले के सधैँ वातावरण सम्वर्धन सन्धिहरूको पक्ष राष्ट्र मात्रै भइरहने हो? हामी सन्धि सम्झौता हस्तान्तरण गर्न बढी हैसिन्छौँ, तर त्यस सम्झौताबाट हामीले प्राप्त गर्न सक्ने विषयलाई गम्भीरताका साथ लिँदैनौँ। उदाहरणका लागि हामी पेरिस एग्रिमेन्टका पक्ष राष्ट्र हौँ। रेड प्लस फ्रेमवर्कलाई पनि हामीले आत्मसात गरेर त्यसअनुसार नै वन तथा वातावरण संरक्षण कार्यमा अगाडि बढिरहेका छौँ। तर यो सबैबाट नेपाली जनताले के पाए? कार्बन ट्रेडिङमा नेपालको एकदम नै राम्रो छ, तर हामीले त्यसबाट लिनुपर्ने सुविधा पनि लिएका छैनौँ। त्यो हाम्रो कमजोरी हो। सरकारले लिएको नीति जनताको जीवनसँग जोडिनु पर्ने नि। आज हामीले वातावरण मैत्री विकास निर्माणमा त जोड दिएका छौँ, तर त्यसको असरले स्थानीय बासिन्दाले वन क्षेत्रबाट आफूले दैनिक उपभोग गर्न वस्तु लिन पाएका छैनन्। हामीले वातावरण जोगाइदिने चाहिँ कसका लागि हो? हामीले अरूले प्रदूषित गरिदिएको वातावरणलाई सफा गर्ने कि ठेका लगेर राखेका छौँ त? बरु हामीले वातावरण जोगाइदिएकोमा अन्तर्राष्ट्रिय समुदायबाट धन्यवादसँगै हामीले आवश्यक विकासको आधार र सहयोग पनि लिने रणनीति बनाउनुपर्छ। हामीले यस्ता सम्झौताहरू अनुमोदन गर्दा आर्थिक तथा टेक्निकल सहायताको पक्षमा नेपालले के कस्तो फाइदा लिन सक्छ भन्नेमा पनि हामीले बढी ध्यान दिन आवश्यक छ। वातावरण संरक्षण हाम्रो प्राथमिकता हो। प्राथमिकता हुँदै गर्दा नेपाल र नेपालीले चाहेको विकासका लागि पनि के कस्ता स्रोतको हामीलाई जरुरत छ, ती कुराहरू हामीले अन्तर्राष्ट्रिय मञ्चमा उठाउने हो कि बहुपक्षीय वा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने हो भन्ने पनि छुट्याउनुपर्छ। जसरी हुन्छ राष्ट्रिय हितलाई पहिलो नम्बरमा राखेर हामीले सम्झौताहरू गर्नुपर्छ, नत्र सम्झौताको दायित्व मात्र पुरा गर्ने हो भने किन व्यर्थै यसको पक्ष राष्ट्र हुनु पर्यो? यस सन्धि सैद्धान्तिक हिसाबले पर्यावरण जोगाइराखे एक कडी हो, त्यसमा दुविधा छैन। यस सम्झौताको पक्ष राष्ट्र हुँदा नेपालले वहन गर्नुपर्ने दायित्व पनि छन्, तर त्योभन्दा पनि बढी हामीले लिन सक्ने फाइदा छन् जसको पहिचान हामीले गर्नुपर्छ। त्यसका लागि राष्ट्रहितमा हुने गरी यस फ्रेमवर्क अन्तर्गत नेपाललाई कसरी के फाइदा हुन्छ सोचेर त्यसको प्रकारको नीति हामीले लिनुपर्छ। जुन अहिले आएको छ त्यो अवश्य पनि राम्रो छ, त्यसलाई अझ पनि बेटर तरिकाले माथि लगेर हाम्रो कूटनीतिक प्रयासहरू अझ सशक्त बनाएर हामीले पाउनुपर्ने सुविधा, हामीले पाउनुपर्ने सहायता टेक्निकलदेखि लगेर आर्थिक भागमा कतिको लिन सक्छौँ, त्यसमा मन्त्रीज्यूले लगायत यो उसले चाहिँ राम्रोसँग सम्झौता गर्न सक्यो भने अझ बेटर हुन सक्छ। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा, त्यस।